प्रेग्नेन्सीको साथमा चाहिँ फिमेलको बडीमा, ब्रेनमा धेरै चेन्जेसहरू आउन थाल्छ। जब कन्सेप्सन हुन्छ, तबदेखि नै केही न केही चेन्जेसहरू बिस्तारै बिस्तारै बढ्दै जाने गर्छ।
जस्तै यदि कसैलाई postpartum or peripartum depression, anxiety भएको छ भने आमा र बच्चाको त्यो जुन बन्डिङ हुन्छ, त्यसलाई चाहिँ कसरी यी यस्ता मानसिक समस्याहरूले असर पार्ने गर्छ?
बच्चा जन्मिने बित्तिकै सबै आमालाई "ए, मेरो बच्चा, मेरो वर्ल्ड" भन्ने त्यो इमोसन नआउन सक्छ। त्यो चाहिँ विथ टाइम माया, ममता, स्नेह डेभलप हुँदै जान्छ। यदि कोही आमालाई कुनै प्रकारको स्ट्रेस छ, कुनै प्रकारको मेन्टल हेल्थ इस्युज छ भने त्यो बन्डिङ डेभलप गर्न गाह्रो हुन्छ।
फोकस, करियर सबै कुरा चाहिँ बच्चाको कारणले ठप्प हुँदाखेरि आमालाई चाहिँ कहिलेकाहीँ त्यो अस्तित्व नै मेरो हरायो, मेरो एक्जिस्टेन्सियल क्राइसिस भयो भन्ने खालको सोचाइहरू पनि आएको मैले सुनेको छु।
प्रेग्नेन्सीको टाइममा तपाईँको मेन्टल हेल्थ कस्तो रहन्छ, त्यसले पनि तपाईँलाई चाहिँ पोस्टपार्टम, यो सुत्केरी अवस्थामा तपाईँ कस्तो रहनुहुन्छ भनेर चाहिँ त्यसले डिटर्माइन गर्छ। तर यो रिसेन्ट डेटामा चाहिँ 20 to 30% आमाहरू चाहिँ पोस्टपार्टम डिप्रेसनको रिस्कमा रहनुहुन्छ। फादरहरूले पनि आफ्नो मेन्टल हेल्थको चाहिँ टेक केयर गर्न जरुरी छ। पार्टनरको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ यो प्रेग्नेन्सी र पोस्टपार्टममा।
यस विषयमा कुराकानी गर्नको निम्ति हाम्रो माझमा हुनुहुन्छ डाक्टर रिका रिजाल। उहाँ एक एकदमै समर्पित साइकियाट्रिस्ट हुनुहुन्छ। उहाँ चाहिँ अहिले 5 महिने शिशुको आमा पनि हुनुहुन्छ। यसैले आजको हाम्रो एपिसोड पेसागत मात्र नभएर व्यक्तिगत रूपमा पनि एकदमै विशेष र अर्थपूर्ण रहनेछ। आज हामी गर्भ अवस्थामा हुने मानसिक समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको निम्ति हाम्रो माझमा हुनुहुन्छ डाक्टर रिका रिजाल। उहाँ एक एकदमै समर्पित साइकियाट्रिस्ट हुनुहुन्छ। मानसिक समस्यासँग गुज्रिरहनुभएका व्यक्तिहरू र परिवारहरूसँग निकै नै नजिकमा रहेर उहाँले धेरै लामो समयदेखि काम गरेर आइरहनु भएको छ। नेपालमा क्लिनिकल प्र्याक्टिससँगै मेन्टल हेल्थको रिसर्च र साथै सचेतनाका कार्यक्रमहरूमा पनि उहाँ निकै नै सक्रिय रूपमा संलग्न हुनुहुन्छ। विशेष गरी महिलाहरूको मानसिक स्वास्थ्य र पेरिनेटल मेन्टल हेल्थ उहाँको प्रमुख रुचिको विषयहरू हुन्। व्यावसायिक रूपमा मात्र नभएर उहाँ चाहिँ अहिले 5 महिने शिशुको आमा पनि हुनुहुन्छ। यसैले आजको हाम्रो एपिसोड पेसागत मात्र नभएर व्यक्तिगत रूपमा पनि एकदमै विशेष र अर्थपूर्ण रहनेछ। Thank you so much, Doctor Rika, for being here. एकदमै धेरै स्वागत भन्न चाहन्छु। अनि द माइन्डको सुरुवाती चरणदेखि नै यहाँले हामीलाई एकदमै धेरै हौसला, from the concept development to execution एकदमै धेरै साथ सहयोग गर्नुभएको छ। अनि thank you so much for being here, for your time and for your presence.
नमस्ते। सर्वप्रथम त सुषमाजीलाई धेरै धेरै धन्यवाद यो पोडकास्टमा मलाई बोलाएर, होइन, तपाईँले मेरो थट्सहरू, मेरो जति नलेज छ, त्यो चिजहरू चाहिँ सबैजनाको सामु राख्ने एउटा मौका दिनुभयो। सो मैले आफ्नो, उहाँले मेरो एउटा इन्ट्रोडक्सन त दिइसक्नु भएको छ। मैले चाहिँ स्पेसिफिकली यो टपिक छान्नुको रिजन, जसरी उहाँले भनिसक्नुभयो, म अहिले 5 मन्थ्स पोस्टपार्टम हो। मेरो 5 मन्थ्सको सानो बेबी छ। सो यो टपिक चाहिँ मेरो लागि पर्सनल पनि छ र मैले आफैले पनि एक्सपिरियन्स गरेको इमोसन्सहरू, होइन, अनि यसको बारेमा मैले अझै खुलेर कुरा गर्ने मौका पाएकी छु। अनि म यो आशा गर्छु कि आजको यो हाम्रो कन्भर्सेसनले चाहिँ धेरैजना आमा, धेरैजना महिलाहरूलाई चाहिँ सहयोग होस् भनेर आज चाहिँ मैले यसरी यो कन्भर्सेसन स्टार्ट गर्न गएकी छु।
Thank you so much. फर्स्टमा चाहिँ हाम्रो जुन गर्भ अवस्थामा हुने डिप्रेसन भनेको के हो, अनि जुन बेबी ब्लुज पनि भनिन्छ, बेबी ब्लुज र पोस्टपार्टम डिप्रेसन अथवा पेरिनेटल डिप्रेसनमा चाहिँ के फरक हुन्छ?
अब यसमा चाहिँ म अलिकति एउटा ब्याकग्राउन्ड दिन चाहन्छु। जब एउटा फिमेल, एउटा महिला प्रेग्नेन्ट हुनुहुन्छ, प्रेग्नेन्सीको साथमा चाहिँ फिमेलको बडीमा, ब्रेनमा धेरै चेन्जेसहरू आउन थाल्छ। जब कन्सेप्सन हुन्छ, तबदेखि नै केही न केही चेन्जेसहरू बिस्तारै बिस्तारै बढ्दै जाने गर्छ। सो अहिले चाहिँ अब पोस्टपार्टम भन्दा पनि पेरिपार्टम मेन्टल हेल्थ, पेरिपार्टम भन्दाखेरि चाहिँ प्रेग्नेन्सीको अराउन्डमा, प्रेग्नेन्सी यो डेलिभरी हुनुभन्दा अगाडि र डेलिभरी पछिको मेन्टल हेल्थलाई पनि उत्तिकै इम्पोर्टेन्स दिन जरुरी छ। किनभने प्रेग्नेन्सीको टाइममा तपाईँको मेन्टल हेल्थ कस्तो रहन्छ, त्यसले पनि तपाईँलाई चाहिँ पोस्टपार्टम यो सुत्केरी अवस्थामा तपाईँ कस्तो रहनुहुन्छ भनेर चाहिँ त्यसले डिटर्माइन गर्छ। सो पेरिपार्टम मेन्टल हेल्थ चाहिँ हामीले विशेष हाइलाइट गर्न जरुरी छ आजको स्टेटमा। र जुन तपाईँले एउटा क्वेसन सोध्नुभयो, यो पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम ब्लुजको बारेमा कुरा गर्नुभयो। सो सुत्केरी अवस्थामा चाहिँ युजुअली यो मानसिक रोगको समस्याहरू चाहिँ 5-6 प्रकारका हुन्छन्। अब यो एउटा स्पेक्ट्रममा हुन्छ, कुनै एकदम माइल्ड हुन्छन् भने कुनै कडा खालका हुन्छन्। माइल्डमा पर्ने भन्दाखेरि चाहिँ पोस्टपार्टम ब्लुज भनिन्छ। त्यसै गरी अब अलिकति कडापन बढ्दै जाने भनेको पोस्टपार्टम डिप्रेसन, कहिलेकाहीँ पोस्टपार्टम एङ्जाइटी, पोस्टपार्टम ओसिडी र अलिकति कडा खालको मानसिक रोग भनेको चाहिँ पोस्टपार्टम साइकोसिस। सो पोस्टपार्टम ब्लुज भनेको चाहिँ युजुअली 2 देखि 3 दिन, सुत्केरी अवस्थाको 2 देखि 3 दिनमा देखिन्छ भने यो 10 दिनमा आफै कम हुँदै जान्छ र यो 50 देखि 80% अफ आमाहरूमा देखिने अवस्था हो। अब यसमा लक्षणहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि झर्को लाग्ने होइन, सानसानो कुरामा रुन मन लाग्ने, मन अत्तालिने, अनि कहिलेकाहीँ निन्द्रामा समस्याहरू देखिने, यो चाहिँ माइल्ड खालको मेन्टल हेल्थ इस्युजहरू आउँछ। किनभने एउटा बच्चा भएपछि एउटा त हर्मोनको चेन्जेस हुन्छ, अर्को फिजिकल चेन्जेसहरू हुन्छ। सो यसको बारेमा अझै पनि अहिले थप कुरा गरौँला। सो यो चेन्जेसहरूको कारणले आउने एउटा सटल मेन्टल हेल्थ इस्यु भनेको पोस्टपार्टम ब्लुज भयो। अब कहिलेकाहीँ चाहिँ यही पोस्टपार्टम ब्लुज जस्तै 20 देखि 30% आमाहरूमा चाहिँ यही पोस्टपार्टम ब्लू ठिक नभएर चाहिँ पोस्टपार्टम डिप्रेसनमा प्रोग्रेस गर्छ। डिप्रेसन अर्थात् उदासी। सो यो चाहिँ नर्मली डेलिभरी भएको या सुत्केरी अवस्थाको 4 हप्तादेखि 6 हप्तादेखि चाहिँ उदासी स्टार्ट हुन्छ र कहिलेकाहीँ चाहिँ इभन प्रेग्नेन्सीमै पनि यो उदासी कन्टिन्यू भएको हुनसक्छ। सो यो चाहिँ अलिकति कडा खालको मानसिक रोग हो, जुन स्पेक्ट्रममा मैले भनेँ नि, ब्लुज भयो, डिप्रेसन भयो, ओसी सिम्टम्सहरू भयो। सो यो चाहिँ अलिकति कडा खालको स्पेक्ट्रममा पर्छ। अब उदासी भन्दाखेरि सिम्पली उदासीलाई मात्रै डिप्रेसन भन्न मिल्दैन। यो हामीले पहिला पनि कुरा गर्दै आएको। उदासी भनेको एउटा ह्युमन इमोसन हो, जसलाई पनि हुन्छ। तर कन्टिन्युसली 2 हप्तासम्म तपाईँलाई उदासी भइरह्यो, जीवनको हरेक एस्पेक्टमा तपाईँलाई काम कुरामा इच्छा नलाग्ने, थकान महसुस भइरहने होइन, अनि भविष्यलाई एकदम होपलेस फिल गर्ने, आफूले केही गर्न नसके जस्तो आत्मग्लानी फिल गर्ने, खानामा रुचि नआउने, त्यसै गरी निन्द्रा बिग्रिँदै जाने र सबैभन्दा कडा खालको डिप्रेसनमा चाहिँ सेल्फ हार्म, आफैलाई हानि गर्ने सोचहरू आउने र कहिलेकाहीँ चाहिँ पोस्टपार्टम डिप्रेसनमा आफैलाई मात्रै नभएर बच्चालाई पनि हार्म गर्ने खालको सोचहरू आउन सक्छ। सो यो चाहिँ हामीले सटल रूपमा बुझ्दाखेरि चाहिँ पोस्टपार्टम ब्लुज भनेको चाहिँ अलिकति माइल्ड खालको मानसिक रोग हो भने चाहिँ पोस्टपार्टम डिप्रेसन भनेको चाहिँ अलिकति कडा खालको रोग हो। सो हजुर।
सो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि यो पेरिपार्टम डिप्रेसन चाहिँ कतिको सामान्य छ अनि कोही आमालाई चाहिँ अझ धेरै यो पेरिपार्टम डिप्रेसनको रिस्क हुने, अझ बढी जोखिममा रहने त्यस्तो हुन्छ कि हुँदैन?
अब एक्ज्याक्टली यो डेटाहरू भन्दाखेरि चाहिँ होइन, वेस्टर्न वर्ल्ड र हाम्रो यो साउथ इस्ट एसियामा चाहिँ डेटाजहरू अलिकति फरक पनि छ र हरेक वर्ष चेन्ज पनि हुँदै जान्छ। तर यो रिसेन्ट डेटामा चाहिँ 20 to 30% आमाहरू चाहिँ पोस्टपार्टम डिप्रेसनको रिस्कमा रहनुहुन्छ। सो यसको चाहिँ अब मुख्य कारण भन्दाखेरि चाहिँ होइन, अब एउटा त यो हर्मोनको चेन्जेसहरू जुन मेन एउटा रिजन भयो। हाम्रो शरीरमा चाहिँ इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने चाहिँ प्रमुख हर्मोन्स हुन्छ फिमेल्समा, जुन चाहिँ प्रेग्नेन्सीको टाइममा चाहिँ एकदम हाई भएर बसेको हुन्छ, एकदम उच्च लेभल्स हुन्छ। तर डेलिभरी, बच्चाको डेलिभरी हुने बित्तिकै चाहिँ त्यो लेभल्सहरू एकदमै कम हुन्छ। स्पेसली इस्ट्रोजन चाहिँ 10 गुणा कम हुन्छ एकैचोटि। सो त्यो यो हर्मोनको चेन्जेसको कारणले चाहिँ ब्रेनमा चाहिँ मुड अपलिफ्ट गर्ने न्युरोट्रान्समिटर्सहरू, रसायनहरू हुन्छ, जसलाई चाहिँ सेरोटोनिन, डोपामिनहरू भनिन्छ। सो यो हर्मोन्स र रसायनहरूको इन्टरेक्सनको कारणले चाहिँ डिप्रेसनको जोखिम बढ्ने गर्छ। अब त्यो बाहेक चाहिँ एउटा चाहिँ यो बेबी जन्मेपछि एउटा आमाको लाइफमा धेरै चेन्जेसहरू आउँछ र डिप्रेसनको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रिस्क भनेको चाहिँ निन्द्राको कमी। सो एउटा नयाँ लाइफस्टाइलमा एडप्ट गर्नु पऱ्यो, बच्चालाई राति खुवाउनु पऱ्यो। स्पेसली यो सुरुको 2 हप्तामा चाहिँ मैले आफ्नै एक्सपिरियन्सबाट पनि भन्दैछु, 2-2 घन्टामा खुवाउनुपर्छ। सो राति त 2-2 घन्टामा उठेर बच्चालाई खुवाउनै पऱ्यो। त्यो बेला त अब आमा पनि एकदम केयरफुल हुनु पऱ्यो, बच्चा पनि एकदम डेलिकेट हुन्छ। सो त्यही भएर चाहिँ निन्द्राको कमी चाहिँ एउटा एकदम महत्त्वपूर्ण रिस्क फ्याक्टर रहेको छ पोस्टपार्टम डिप्रेसनको जेनेसिसको लागि। अनि त्यो बाहेक अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ पहिला पनि आमालाई डिप्रेसन या एङ्जाइटीको समस्या छ, पहिला भन्नाले प्रेग्नेन्सीभन्दा अगाडि या प्रेग्नेन्सीको दौरान पनि यदि उहाँलाई डिप्रेसन एङ्जाइटी छ भने चाहिँ पोस्टपार्टम पिरियडमा डिप्रेसन हुने रिस्क एकदम हाई हुन्छ। सो यसलाई चाहिँ अब एउटा सरल भाषामा हामीले साइकियाट्रीमा चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि बायोसाइकोसोसल मोडल भन्छौँ। हरेक साइकियाट्रिक इलनेसको जेनेसिसमा चाहिँ बायोसाइकोसोसल मोडलमा हामीले बुझ्छौँ। बायोलोजिकल फ्याक्टर्स हुन्छ। बायोलोजिकल भनेको जेनेटिक्स। कहिलेकाहीँ यदि यो फिमेलको मदरलाई डिप्रेसन छ भने उहाँलाई पनि डिप्रेसन हुने हाई रिस्क हुन्छ। त्यसै गरी बायोलोजिकल फ्याक्टर्समा अरू कुरा भन्दाखेरि कस्तो खालको डेलिभरी भएको हो, होइन, नर्मल भएको हो कि अपरेसन गरेर भएको हो, यो पनि एउटा फ्याक्टर देखिएको छ स्टडिजहरूमा। त्यो बाहेक प्लान प्रेग्नेन्सी हो कि अनप्लान्ड हो, आमाको यो कन्सेप्सन चाहिँ एकदम अर्ली एजमा भएको छ कि लेट एजमा भएको छ। सो यो चाहिँ बायोलोजिकल फ्याक्टर्सहरू हो। यो सबै चिज चाहिँ हामीले सोच्नुपर्छ किन चाहिँ उहाँलाई डिप्रेसनको रिस्क हाई छ भनेर। त्यसै गरी साइकोलोजिकल फ्याक्टर्स भनेको चाहिँ आमाको पर्सनालिटी, पहिल्यैदेखि आमाको अलिकति अत्तालिने पर्सनालिटी, एङ्सियस पर्सनालिटी छ कि या त्यस्तै खालको कुनै स्ट्रेसर्स पो छ कि भनेर चाहिँ त्यो फ्याक्टर पनि हामीले एनालाइज गर्नुपर्ने हुन्छ। र अर्को भनेको सोसल फ्याक्टर्स, फ्यामिली सपोर्ट कतिको छ। नेपालको कन्टेक्स्टमा अहिले पार्टनर या हस्बेन्ड नहुन सक्छ, सो त्यस्तो केसेसमा पनि डिप्रेसनको हाई रिस्कहरू छ। अनि त्यो बाहेक अब सिङ्गल मदर हो कि होइन, अब कतिको सपोर्ट छ, फाइनेन्सियल सपोर्ट कतिको छ, इमोसनल सपोर्ट कतिको छ। सो यो तिनटै फ्याक्टर्सलाई चाहिँ हामीले एनालाइज गरेर चाहिँ उसको रिस्क कति छ भनेर चाहिँ हामीले इभन उहाँको डेलिभरी हुनुभन्दा अगाडि नै पनि हामीले त्यो चिज चाहिँ एनालाइज गरेर चाहिँ उहाँको रिस्क चाहिँ हामीले डिटर्माइन गर्न सक्छौँ।
अघि हजुरले postpartum anxiety, postpartum depression, साइकोसिस भन्नुभयो नि, यो भनेको चाहिँ के के हो त? Like how is anxiety different from depression यो पोस्टपार्टम अर पेरिपार्टममा चाहिँ?
तपाईँलाई एउटा सरल भाषामा बुझाउँदाखेरि यो चाहिँ एउटा मुड डिसअर्डर्स भनेर हुन्छ, अर्को न्युरोटिक डिसअर्डर्स भनेर हुन्छ, एउटा साइकोटिक डिसअर्डर्स। हामीले चाहिँ साइकाइट्रीमा एउटा इलनेसलाई डायग्नोज गर्नुभन्दा अगाडि चाहिँ एउटा हामीले गाइडलाइन्सहरू फलो गर्छौँ। सो मुड डिसअर्डर भनेको चाहिँ डिप्रेसन, बाइपोलर डिसअर्डर भयो, न्युरोटिक डिसअर्डर भनेको एङ्जाइटी डिसअर्डर भयो, अर्को ओसी स्पेक्ट्रम डिसअर्डरमा चाहिँ ओसिडी पऱ्यो र साइकोटिक डिसअर्डरमा चाहिँ साइकोसिस, स्किजोफ्रेनिया जस्तो रोगहरू पर्छ। सो यो चाहिँ स्पेक्ट्रम अनुसारले चाहिँ यसको लक्षण पनि अलग अलग हुन्छ। डिप्रेसनमा त हामीले अहिले डिस्कस गरिहाल्यौँ। अब एङ्जाइटी हो भने चाहिँ छटपटी हुने, सानसानो कुराको चिन्ता लाग्ने, आफ्नो धड्कन तेज भयो जस्तो हुने, हातखुट्टा चिसो भयो जस्तो हुने, कहिलेकाहीँ टाउको दुख्ने, अपच भयो जस्तो हुने, त्यस्तो लक्षणहरू आउन सक्छन्। या त अब पोस्टपार्टमको कुरा गर्दाखेरि बच्चासँग रिलेटेड एकदमै बढी चिन्ता लाग्ने, एकछिन आफू बाथरुम गयो, बच्चालाई केही भयो कि लड्यो कि भन्ने खालको त्यस्तो खालको एउटा डर, एउटा अप्रिहेन्सन जस्तो हुने। सो यो चाहिँ एङ्जाइटी भयो। अब यो पनि मैले अहिले चाहिँ सिम्पल तपाईँलाई जस्ट टच मात्रै गरिरहेको छु, यसको डिटेलमा जाने हो भने चाहिँ धेरै कुराहरू छन् होइन। यो चाहिँ अब एउटा हामीले सबैले बुझ्ने हिसाबमा चाहिँ यो चाहिँ सिम्पल एङ्जाइटी हो, यो त्यति कडा खालको डराइहाल्नु पर्ने रोग होइन। सो अब नेक्स्ट भनेको चाहिँ अहिले यो चाहिँ नयाँ इन्ट्रोड्युस भएको पोस्टपार्टम ओसिडी भनेर भनिन्छ। ओसिडी भनेको चाहिँ यो भ्रमको डर, जस्तै बच्चा लड्यो कि झऱ्यो कि भनेर डाउट भइरहने, मनमा त्यो कुरा रिपिटेडली आइरहने, थाहा छ सबैतिर मैले सेफली राखेको छु बट स्टिल त्यो थट आइरहने र त्यसले डिस्कम्फर्ट क्रिएट गर्ने। सो त्यो पनि यो चाहिँ अब्सेसिभ कम्पल्सिभ सिम्टम्सहरू भनिन्छ। सो यो चाहिँ अर्को भयो। र साइकोसिस भनेको चाहिँ it's a medical emergency. यो चाहिँ सबैभन्दा कडा खालको मानसिक रोग हो। यसमा चाहिँ शङ्का लाग्ने, डर लाग्ने, नभएको कुराहरू देखिने, नसुनेको कुरा छेउछाउमा कोही नहुँदा पनि आवाजहरू आइराख्ने र यसको एकदम कडा रूपमा चाहिँ बच्चालाई पनि हार्म गर्ने, पोस्टपार्टम साइकोसिसमा चाहिँ बच्चालाई पनि हार्म गर्ने सोचहरू आउँछ। सो यो चाहिँ एउटा मेडिकल इमर्जेन्सी हो र यसको ट्रिटमेन्ट चाहिँ हस्पिटल सेटिङमै हुनुपर्छ। सो डिफ्रेन्ट स्पेक्ट्रमको डिफ्रेन्ट डिफ्रेन्ट लक्षण हुन्छ र त्यसमा कहिलेकाहीँ आमा आफैले पनि भन्न सक्नुहुन्छ र कहिलेकाहीँ आमालाई रियलाइजेसनै हुँदैन कि मलाई रोग छ भनेर। सो त्यस्तोमा चाहिँ फ्यामिली पार्टनरको सपोर्ट लिएर चाहिँ उहाँले चाहिँ हेल्प सिक गर्न आउनुपर्ने हुन्छ।
जस्तै यदि कसैलाई पोस्टपार्टम अर पेरिपार्टम डिप्रेसन, एन्जाइटी भएको छ भने आमा र बच्चाको त्यो जुन बन्डिङ हुन्छ त्यसलाई चाहिँ कसरी यी यस्ता मानसिक समस्याहरूले असर पार्ने गर्छ?
एकदम इन्ट्रेस्टिङ कुरा सोध्नुभयो होइन। हामीले अहिले एउटा सिर्फ आमाको पोइन्ट अफ भ्यूबाट मात्रै कुरा गरिरहेछौँ होइन। सो यो चिजको बारेमा कुरा गर्न किन जरुरी भयो त, जुन तपाईँले अहिले प्रश्न सोध्नुभयो होइन, त्यो चाहिँ यहाँ लिङ्क हुन्छ। जो आमालाई चाहिँ कुनै न कुनै प्रकारको मानसिक रोग हुन्छ उहाँहरूलाई चाहिँ बच्चासँगको बन्डिङमा धेरै प्रब्लम देखिरहेको हुन्छ। अब कस्तो हुन्छ भने बच्चा जन्मिने बित्तिकै सबै आमालाई ए मेरो बच्चा मेरो वर्ल्ड भन्ने त्यो इमोसन नआउन सक्छ। त्यो चाहिँ विथ टाइम 2 विक्स 3 विक्स होइन, डिपेन्ड गर्छ, हरेक आमामा डिपेन्ड गर्छ। सो विथ टाइम एउटा माया, ममता, स्नेह डेभलप हुँदै जान्छ। तर यदि कोही आमालाई कुनै प्रकारको स्ट्रेस छ, कुनै प्रकारको मेन्टल हेल्थ इस्युज छ भने त्यो बन्डिङ डेभलप गर्न गाह्रो हुन्छ र बच्चा चाहिँ एटलिस्ट सुरुको 1 देखि 2 वर्ष चाहिँ आमामै पुरा डिपेन्डेन्ट हुन्छ। यो चाहिँ it's a known fact होइन। सो उसको फुडिङ, उसको खानपिनमा होस् कि उसको इमोसनल निड्समा हो कि, बच्चा चाहिँ आमामै डिपेन्ड हुन्छ। सो इमोसनली एब्सेन्ट मदरसँग बच्चाको त्यो अट्याचमेन्ट नभएको हुनाले पछि गएर बच्चालाई नै पनि थरी थरीका मेन्टल हेल्थ इस्युजहरू पनि डेभलप हुने रिस्क हुन्छ। सो त्यही भएर यो जुन सुत्केरी अवस्थाको यो 6 हप्तादेखि 6 महिनाको पिरियड या इभन 1 वर्षसम्मको पिरियड चाहिँ एकदम महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ आमाको लागि मात्रै नभएर बच्चाको भविष्यको लागि पनि एकदम जरुरी हुने कुरा भएको हुनाले चाहिँ हामीले यो चिजलाई चाहिँ एकदम ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ।
सो यदि कसैलाई पेरिपार्टम मेन्टल हेल्थ इस्युजहरू भइरहेको छ, मानसिक स्वास्थ्य समस्याहरू भइरहेका छन् भने त्यसको उपचार हामीले कसरी गर्न सक्छौँ?
यदि केही प्रब्लम छ भने त्यसको सोल्युसन त पक्कै पनि होला होइन। सो लकिली यो सबै चिजको सोल्युसन छ होइन। सो पोस्टपार्टम ब्लुज हो भने चाहिँ यो आफैमा निको हुने कुरा भएको हुनाले यसमा चाहिँ त्यस्तो हामीले एक्टिभली इन्टरभेन्सन गर्नु पर्दैन, तर परिवार र पार्टनरलाई चाहिँ एजुकेट गर्न एकदम जरुरी छ। किनभने यदि त्यो पोस्टपार्टम ब्लुज नै बिग्रियो भने पछि गएर चाहिँ पोस्टपार्टम डिप्रेसन, साइकोसिसहरू पनि डेभलप हुने रिस्क बढ्छ। सो पोस्टपार्टम ब्लुजमा सिम्पल हामीले एउटा एजुकेट गर्ने कि आमालाई सपोर्टको जरुरी छ, तपाईँले यसरी हेल्प गर्न सक्नुहुन्छ होइन, टर्न बाई टर्न गर्ने, यो चिजहरूमा एजुकेट गरेर गर्न सकिन्छ। कसै कसैलाई निन्द्राकै समस्या एकदमै गाह्रो भयो भने त्यो टाइममा चाहिँ मेडिसिनहरूको पनि, दबाईहरूको पनि हेल्प लिन मिल्छ। अब पोस्टपार्टम डिप्रेसनको केस हो भने चाहिँ यदि माइल्ड छ भने एजुकेसन र यो निन्द्राको दबाई दिएर सेटल गर्न सकिन्छ। तर मोडरेट, सिभियर र सेल्फ हार्मको थट्स, आफैलाई हानि गर्ने थट्सहरू छ भने चाहिँ एउटा प्रपर साइकाट्रिस्टको हेल्प लिएर मेडिकेसन स्टार्ट गर्न पनि जरुरी छ र अन the other hand उहाँलाई थेरापीको पनि जरुरी पर्न सक्छ। सो यस्तोमा चाहिँ हाई रिस्क म्यानेजमेन्टहरू पनि बुझाइदिने फ्यामिली मेम्बर्सलाई कि उहाँलाई यस्तो थट्सहरू आइरहेछ, सो तपाईँहरूले पनि सावधान हुनुपर्छ भनेर बुझाउने। त्यसमा चाहिँ अब हस्बेन्ड या पार्टनरको पनि एक्टिभ इन्भल्भमेन्ट चाहिन्छ, फलोअपमा आउन जरुरी छ। र यदि ब्रेस्ट फिडिङ गराइरहनु भएको छ भने हामीले त्यही अनुसारले दबाईहरू पनि मिलाउनु पर्ने हुन्छ। ब्रेस्ट फिडिङ गर्दैछ भन्दैमा दबाई खान नमिल्ने पनि होइन, कुनै ब्रेस्ट फिडिङ सेफ दबाईहरू पनि हुन्छ। मोस्ट इम्पोर्टेन्टली चाहिँ हामीले ब्यालेन्स गर्नु पऱ्यो कि, किनभने आमाको मेन्टल हेल्थ ठिक भएन भने उसले बच्चालाई टेक केयर गर्न सक्दैन। अब म दबाई खुवाउँदिनँ भनेर आमाको मेन्टल हेल्थ बिगार्ने कुरा आउँदैन। So few percent of medicine गए पनि त्यति सिग्निफिकेन्ट हुँदैन। सो हामीसँग ब्रेस्ट फिडिङ सेफ दबाईहरू पनि हुन्छ। सो त्यो युज गरेर चाहिँ आमाले आफ्नो हेल्थलाई पनि इम्प्रुभ गर्न सक्नुहुन्छ, साथमा बच्चालाई पनि केही हार्म हुँदैन। अब यो एङ्जाइटी, ओसिडीको पनि मोटामोटी लगभग एउटै खालको ट्रिटमेन्ट, थेरापी, मेडिकेसन नै हुन्छ। तर अब साइकोसिसको केस हो भने चाहिँ hospital admission is a must, hospital admission गर्नै पर्छ र डक्टर र फ्यामिली मेम्बर्सको निगरानीमा यो ट्रिटमेन्ट गरिएकै हुनुपर्छ। किनभने हामीले भनिहाल्यौँ, यो आमालाई धेरै जसो बेला रियलाइजेसनै हुँदैन कि उहाँलाई रोग छ भनेर। सो बच्चालाई पनि हार्म गर्ने रिस्क भएको हुनाले चाहिँ त्यो चिजमा चाहिँ सबैजना सतर्क भएर चाहिँ ट्रिटमेन्टतर्फ जानुपर्छ। र यसमा थेरापीहरूभन्दा पनि मेडिकेसन, दबाईकै इम्पोर्टेन्ट रोल हुन्छ। र कहिलेकाहीँ एकदम एक्सट्रिम केसेसमा चाहिँ मैले मेरो क्लिनिकल एक्सपिरियन्समा चाहिँ कहिलेकाहीँ इसिटी भन्ने एउटा पद्धतिबाट पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सो यसरी स्पेक्ट्रमको अनुसार हामीले ट्रिटमेन्ट पनि फरक फरक हुँदै जान्छ।
ओके, सो यो postpartum depression or any peripartum mental health इस्युजहरू चाहिँ आमालाई मात्रै हुन्छ कि बुवा अथवा पार्टनर्सहरूलाई पनि हुन्छ?
ओके, सो मेबी केही वर्ष अगाडि चाहिँ पोस्टपार्टम मेन्टल हेल्थ भनेर आमालाई मात्रै जोडिन्थ्यो, होइन? अब अहिले चाहिँ के छ भने कन्सेप्सन हुनेदेखि नै we are pregnant भन्ने कन्सेप्ट छ। एउटा आमाको जति जिम्मेवारी हुन्छ एउटा बच्चाको, त्यसरी नै पिताको पनि त्यति नै जिम्मेवारी हुन्छ। सो एउटा भनाइ पनि छ नि, आमाले चाहिँ बच्चालाई गर्भमा राखेको हुन्छ भने बुवाले चाहिँ आफ्नो दिमागमा एउटा राखेको हुन्छ, एउटा रेस्पोन्सिबिलिटी लिएर अगाडि बढिरहनु भएको हुन्छ। सो अहिले चाहिँ नयाँ टर्मिनोलोजी, इभन दो गाइडलाइन्सहरूमा चाहिँ एक्ज्याक्टली आइसकेको छैन, तर प्याटर्नल डिप्रेसन भन्ने पनि एउटा नयाँ टर्मिनोलोजी आइरहेछ। मतलब पिताहरूमा हुने मानसिक रोग यो पिता भइसकेपछि। सो त्यति कमन चाहिँ छैन, होइन, 10देखि 20% पिताहरूमा देखिने गर्छ। र सिम्टम्स भनेको चाहिँ जसरी आमाले एक्सपिरियन्स गर्छ त्यसरी नै हुन्छ। उदासी हुने, केही चिजमा इच्छा नलाग्ने, निन्द्रा नलाग्ने। अब त्यस्तो बच्चालाई हार्मै गर्ने खालको प्याटर्नल डिप्रेसन चाहिँ खासै हामीले देखेको छैनौँ, तर आमाले एक्सपिरियन्स गर्ने र बुवाले एक्सपिरियन्स गर्ने सिम्टम्सहरू अलमोस्ट सिमिलर नै हुन्छ। सो यस, यो चाहिँ अहिले नयाँ आइरहेको टर्मिनोलोजी पनि हो। र यसले अर्को एउटा के सिफ्ट पनि इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ आमाको मात्रै रेस्पोन्सिबिलिटी नभएर बच्चाहरूसँग चाहिँ फादरहरू पनि इक्वली इन्भेस्टेड भइरहनु भएको छ। सो यो चाहिँ मेबी जेनेरेसनको सिफ्ट भनौँ या अब फादरहरूको अर्को एउटा इमोसनल एस्पेक्ट भनौँ। So it's a good thing, like father mother एउटा बच्चाको अपब्रिङ्गिङमा इक्वली इन्भल्भ भएर अगाडि बढिरहनु भएको छ। But on the other hand फादरहरूले पनि आफ्नो मेन्टल हेल्थको चाहिँ टेक केयर गर्न जरुरी छ। सो यसको लागि चाहिँ अब आफ्नो इमोसन्सहरू राख्ने, होइन, रेस्पोन्सिबिलिटी सेयरिङहरू गर्ने, यो सबै गऱ्यो भने चाहिँ I think father mother दुवैजनाको मेन्टल हेल्थ चाहिँ it can be taken care of.
So फ्यामिलीले चाहिँ कसरी अब एउटा आमालाई गर्भावस्थामा हुँदाखेरि अथवा बच्चा जन्मिसकेपछिको स्टेटमा चाहिँ कसरी how can a family be supportive on a mother's or even father's mental health?
So फ्यामिलीको रोल चाहिँ एउटा मदरलाई एउटा प्रेग्नेन्सीको डायग्नोज भएदेखि सुत्केरी अवस्थासम्म चाहिँ एकदम महत्त्वपूर्ण रहेको देखिन्छ। फ्यामिलीले चाहिँ, होइन, एउटा सपोर्टिभ इन्भाइरोमेन्ट बनाइदिन, यो रेस्पोन्सिबिलिटी सेयरिङ, यो सबै गर्नुभयो भने चाहिँ आमालाई पनि सहज हुन्छ। किनभने बच्चा जन्मेपछि आमाको चाहिँ रोलमा परिवर्तन हुन्छ। कोही वर्किङ हुनुहुन्छ भने उहाँले जब गर्नु पऱ्यो, कोही हाउसवाइफै हुनुहुन्छ भने बच्चाको लागि एक्स्ट्रा केयर गर्नु पऱ्यो। सो त्यसमा एक्लै आमाले गर्दाखेरि चाहिँ उहाँलाई मेन्टल स्ट्रेस बढ्दै जान्छ। सो यसमा पार्टनर या फ्यामिली मेम्बर्सले सपोर्ट गर्नुभयो, फिजिकली, इमोसनली सबै वेबाट सपोर्ट गर्नुभयो भने चाहिँ मदरको रिकभरी पनि फास्ट हुन्छ, होइन, अनि इमोसनल बन्डिङ पनि छिटै डेभलप हुन पाउँछ। र मोस्ट इम्पोर्टेन्टली चाहिँ यसले चाहिँ बच्चाको लागि पनि फाइदा गर्छ। किनभने स्टडिजहरूमा यो पनि देखिएको छ कि एउटा जोइन्ट फ्यामिली सेटअप या ग्रान्ड पेरेन्ट्सको प्रेजेन्समा जो बच्चा ग्रो अप हुन्छ, उसको चाहिँ यो कग्निटिभ डेभलपमेन्ट, ब्रेनको विकास चाहिँ अझै इफेक्टिभ, अझै राम्रो भएको देखिन्छ। अब मैले त्यसको मतलब फेरि यो फादर मदरले मात्रै हुर्काएको बच्चाको कग्निटिभ त्यो नहुने भनेको चाहिँ होइन, हुन्छ, तर कम्पेयर गर्दाखेरि काहीँ न काहीँ, किनभने फ्यामिली सपोर्ट हुँदाखेरि मदरलाई हेल्प हुन्छ। सो मदरलाई is भएपछि त्यो बच्चाले सेन्स गरिहाल्छ। बच्चाले सेन्स गरेपछि चाहिँ मदर चाइल्ड बन्डिङ राम्रो हुन्छ, बच्चाले ग्रो गर्छ, बच्चाको कग्निटिभ डेभलपमेन्ट हुन्छ। केही एक दुईवटा उहाँहरूको एक्सपिरियन्सबाट हामीले लिन पनि सक्छौँ, राम्रो कुराहरू लिएर अझै बच्चालाई राम्रो पनि गर्न सक्छौँ। सो सर्टेनली फ्यामिलीको रोल एकदम इम्पोर्टेन्ट छ र I think healthy communication होइन, उहाँहरूको के कति कुरा लिने नलिने, पार्टनरले कतिको सपोर्ट गर्नुहुन्छ, त्यो सबै कुरालाई ब्यालेन्स आउट गर्यो भने चाहिँ I'm sure यो जर्नी चाहिँ फ्यामिलीसँग एकदम कम्फर्टेबल र राम्रो हुन्छ।
कतिपय आमाहरूलाई चाहिँ म एउटा असल आमा होइन भन्ने खालके सोचाइहरू पनि आउने गर्छ। सो यो चाहिँ सामान्य हुन्छ कि हाम्रो समाजका कतिवटा होइन, अब कतिवटा चलन अथवा कतिवटा हाम्रो प्रयासहरूले पनि त्यस्तो खालके सोचाइ अथवा त्यस्तो खालके भावनाहरूलाई उब्जाउने काम गरिरहेको हुन्छ नि। सो यसबारे केही भनिदिनुहोस् न, लाइक आमाहरूले चाहिँ यस्तो सोचहरू आइरहेको छ भने पनि कसरी त्यसलाई सामना गर्न सक्छ अनि कसरी यसको चाहिँ राम्रोसँगले व्यवस्थापन गर्न सक्नुहुन्छ?
अब पर्फेक्ट मदर भनेर चाहिँ अब कसलाई भन्ने, सबैजनाको अलग अलग डेफिनेसन्सहरू हुनसक्छ होइन। सो एउटा आमाले एउटा बच्चाको लागि कहिले खराब गर्दैन होइन, यो चाहिँ युनिभर्सल ट्रुथ नै हो। सो सोसाइटीको एक्सपेक्टेसन्स केही होला होइन, फ्रेन्ड्स फ्यामिलिजको एक्सपेक्टेसन केही होला, त्यो चिजलाई आफूसम्म कतिको लाने नलाने त तपाईँको हातमा छ। तपाईँले कतिको कोप गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यसमा पनि डिपेन्ड गर्छ। सो कसैले तपाईँलाई यो गरेको गलत भयो, यो not a perfect mother भन्नुहुन्छ भने त्यो चिजलाई मनसम्म नलिनुहोस्, किनभने कोरमा तपाईँले एउटा बिलिफ राख्नु पऱ्यो कि you are doing good, तपाईँले आफ्नो बेस्ट गरिरहनु भएको छ, योभन्दा बेस्ट अरू कसैले गर्न सक्दैन। किनभने एज अ मदर म चाहिँ एज अ आमाको रूपमा मैले सबै कुरा भनिरहेको छु मेरो आफ्नै पनि एक्सपिरियन्सले। सो तपाईँले जे गर्नुहुन्छ आफ्नो बच्चाको लागि 100% गर्नुहुन्छ। सो यो एउटा कुनै फिक्स्ड गाइडलाइन्स या केही रुल्स या चेकलिस्ट हुँदैन। So whatever you are doing confidently गर्नुहोस्। तपाईँलाई हेल्प सिक गर्नु छ भने तपाईँको फ्यामिली मेम्बर्स फ्रेन्ड्सको हेल्प लिनुहोस्, तर त्यसको मतलबमा तपाईँले त्यो चिज लिनै पर्छ भन्ने पनि छैन। So whatever you are comfortable गर्नुहोस्, आफ्नो कम्फर्ट जोनमा बस्नुहोस् होइन। त्यसले चाहिँ तपाईँको मेन्टल हेल्थ, फिजिकल हेल्थ दुइटैलाई फाइदा गर्छ होइन। अब यो रेसमा लाग्नुभयो कि यो उसले पनि भनेको मान्नु पऱ्यो, उसले पनि भनेको मान्नु पऱ्यो भन्ने भने चाहिँ त्यसले काहीँ न काहीँ तपाईँलाई नजानिदो स्ट्रेस बनाउँछ र एउटा म्याटर्नल गिल्ट भन्ने एउटा टर्म हुन्छ। म्याटर्नल गिल्टले चाहिँ आफूलाई भित्रभित्र काहीँ न काहीँ गुम्साइरहेको हुन्छ, खाइरहेको हुन्छ। सो त्यो चिजलाई मनसम्म आउन दिन भएन। एउटा मनमा चाहिँ तपाईँले एउटा बिलिफ, एउटा स्ट्रङ बिलिफ राख्नु पऱ्यो कि I am enough, मैले मेरो बच्चालाई चाहिँ बेस्ट गरिरहेको छु, योभन्दा राम्रो मेरो बच्चालाई हुनै सक्दैन भन्ने खालको एउटा बिलिफ राख्नु पऱ्यो। तपाईँले त्यो डिटर्मिनेसन, त्यो एउटा बिलिफ राख्नुभयो भने चाहिँ तपाईँलाई एक्सटर्नल फ्याक्टर्सले त्यति असर गर्दैन। So it's up to you, तपाईँले कतिको गर्न सक्नुहुन्छ सक्नुहुन्न। सो किनभने हामी अहिले मोस्ट अफ the females हामी एटलिस्ट एउटा बेसिक लेभल अफ एजुकेसन, एउटा बेसिक लेभल अफ अवेरनेस लिएरै आएको हुन्छौँ होइन। सो तपाईँलाई केही कुरा सोध्नु छ, केही कुरा चित्त बुझेन भने त्यसको साइन्टिफिक एक्सप्लेनेसनको लागि खोज्न सक्नुहुन्छ, हेल्प सिक गर्न सक्नुहुन्छ। So whatever you are doing, यो चाहिँ आमाहरूलाई एउटा स्पेसल मेसेज होइन, what ever you are doing, तपाईँ वर्किङ हुनुहुन्छ, तपाईँ हाउसवाइफ हुनुहुन्छ होइन, so you are doing great and you keep it up. So don't let anyone define what perfect mother is for you भनेर भन्न चाहन्छु।
Thank you so much. जस्तै अहिले प्रविधिको विकाससँगै ChatGPT, AI tools, Google धेरै कुराहरू हाम्रो हात हातमा मोबाइल छ अनि इन्फर्मेसनहरू पनि हामीले लिन सक्छौँ। सो नयाँ आमाहरू मैले देखेअनुसार चाहिँ च्याटजिपिटीमा अब बच्चामा केही समस्या आयो भने यो के के हो त भनेर त्यसरी खोज अनुसन्धान गर्ने पनि मैले धेरै देखिरहेको हुन्छु मेरै साथीहरू माझमा पनि। सो यस्तो खालको इन्फर्मेसन चाहिँ कतिको फाइदाजनक वा कतिको हानिकारक हुन्छ?
सिन्स अहिले हामी डिजिटल एजमा छौँ होइन, सो कम्प्लिटली डिजिटल मिडियाबाट कट अफ गर्ने पनि कुरा आउँदैन र I think यो जेनेरेसनसँगै हामीले आफूलाई पनि एउटा एआईसँग ओरिएन्ट राख्नुपर्छ।
सो यसमा चाहिँ म के भन्छु भन्दाखेरि केही डाउट हुन्छ, केही तपाईँलाई बच्चा सम्बन्धी त्यस्तो केही इस्युजहरू हुन्छ भने इन्टरनेटमा हेर्दा हुन्छ, तर एउटा अथेन्टिक सोर्स हुनु पऱ्यो। जस्तै अब रिसर्चहरूले के भन्छ, इजिली अभाइलेबल हुन्छ पेपर्सहरू पनि। तपाईँले यसो एउटा पेपरलाई हेरेर चाहिँ त्यो चिजलाई एउटा ब्याकअपको रूपमा राख्न सक्नुहुन्छ। बट it's better कि तपाईँ डक्टरकै ओपिनियन लिनुहोस्, किनभने कहिलेकाहीँ लिटल नलेज is dangerous हुन्छ। बरु मनमा जे डाउट छ, तपाईँलाई केही क्युरियोसिटी छ भने डक्टरलाई सोध्नुहोस्। डक्टरले सोध्नुभयो भने उहाँहरूको तपाईँ एक्सपिरियन्सको अनुसार पनि भन्नुहुन्छ। सो यो चाहिँ अब म्याटर्नल इन्स्टिङको कारणले पनि हामीले सानसानो कुरा बच्चाको याद गरिरहेको हुन्छौँ, होइन? मैले भनिहालेँ, अब कम रोयो भने पनि किन रोयो, रोएन, अब बढी रोयो भने पनि किन रोइरहेछ भनेर। अब सो त्यो चिजमा चाहिँ मैले ओभर रियाक्ट गरेँ भनेर नसोच्नुहोस्। It's a normal thing, यो इन्स्टिङको कारणले पनि यस्तो भइरहेछ। So simply seek out help. हामी डक्टर्सहरू इजिली अभाइलेबल भइहाल्छौँ तपाईँको ओपिनियन हेल्प गर्नलाई। So you can take help from us भन्न चाहन्छु।
जस्तै कोही आमा गर्भावस्थामा हुनुहुन्छ अथवा बच्चा जन्मिसकेको छ अथवा गर्भवती बन्ने प्लानिङमा हुनुहुन्छ भने अब मानसिक समस्याहरू आउन नदिनुको निम्ति चाहिँ कुनै रोकथामको उपायहरू चाहिँ के के हुन्छ?
पहिलो चिज चाहिँ pregnancy is a big journey, होइन? सो तपाईँ मेन्टली फिजिकली फिट हुनुहुन्छ भने मात्रै प्रेग्नेन्सीलाई प्लान गर्नुहोस्। If you are planning and if सबै चिज फिजिबल छ भने, होइन अनप्लान्ड भयो भने पनि एटलिस्ट तपाईँको पार्टनरसँग बसेर एउटा ओपन कम्युनिकेसन, ओपन कन्भर्सेसन गर्नुहोस्। किनभने प्रेग्नेन्सी भनेको एउटा मदरको त लाइफमा चेन्जेस आउँछ आउँछ, तर त्यसको साथसाथमा बच्चालाई दिनुपर्ने एउटा फाइनेन्सियल रेस्पोन्सिबिलिटिज, थरी थरीका रेस्पोन्सिबिलिटिजहरू हुन्छ। So are you prepared for that? त्यो चिजको एउटा तपाईँले बसेर एउटा ओपन कम्युनिकेसन गर्नुहोस्। त्यो साथसाथै तपाईँहरूको प्यारेन्टिङ एक्सपेक्टेसन्स के के छ त? तपाईँ एउटा फ्यामिलीमा ब्रटअप हुनुभएको छ, तपाईँलाई चाइल्डहुडमा यसरी ब्रटअप गराइएको थियो, it might be different तपाईँको पार्टनरको केसमा। So when you are planning, तपाईँहरूले यदि बच्चा प्लान गरिरहनु भएको छ भने चाहिँ तपाईँको पार्टनरको के एक्सपेक्टेसन छ, तपाईँको के एक्सपेक्टेसन छ, आफूमा के के चेन्जेस ल्याउन जरुरी छ। राति तपाईँ मोबाइल चलाउनुहुन्थ्यो होला, अब बच्चा भएपछि we don't want कि हाम्रो बच्चाले पनि मोबाइलमै रहोस् भन्ने चाहँदैनौँ नि त। सो आफूमा पनि हामीले के के चेन्जेसहरू ल्याउनु पर्ने हुन्छ बच्चाको लागि। सो त्यो बसेर एउटा ओपन कम्युनिकेसन गर्नुपर्ने हुन्छ। That's very important. Family त छँदैछ होइन, तर पार्टनरको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ यो प्रेग्नेन्सी र पोस्टपार्टममा। मैले भनिहालेँ, एकजनाको रेस्पोन्सिबिलिटी हेडमा हुन्छ, एकजनाको पेटमा हुन्छ होइन। सो पार्टनरको कतिको ओपननेस छ तपाईँको यो प्रेग्नेन्सी सम्बन्धी, पोस्टपार्टम सम्बन्धी, त्यो कुरा चाहिँ तपाईँले बिफोर प्लानिङ your conception नै डिस्कस गर्नुहोस्। यदि कुनै फिजिकल इस्युजहरू छ भने talk to your gynecologist about it होइन, या केही अरू पर्ने छ भने त्यही अनुसारले ट्रिटमेन्ट गराउनुहोस्। प्रेग्नेन्सीमा तपाईँको जबमा के के चेन्जेसहरू ल्याउनुपर्छ, कहिलेकाहीँ कम्प्लिकेसन्सहरू आएर जबहरू छोड्नुपर्ने हुन्छ, लिभहरू लिनुपर्ने हुन्छ। सो वर्क प्लेस कतिको फ्रेन्डली छ छैन, त्यो चिजमा पनि वर्कआउट गर्नुपर्ने हुन्छ। पोस्टपार्टममा छुट्टीको कतिको अपर्च्युनिटिज छ, लाइक हाम्रो अब नेपाल गभर्मेन्टले चाहिँ सर्टेन डेजहरू तोकेको छ। सो तपाईँको वर्क प्लेस त्यो चिजमा कतिको फ्रेन्डली छ। आफ्टर your maternity leave होइन, तपाईँ वर्क प्लेसमा कसरी रिटर्न गर्ने र ब्रेस्ट फिडिङ गर्ने कि होइन अर्कै अल्टरनेटिभ वेजहरू गर्ने, त्यसको बारेमा डिस्कस गर्नुपर्छ। सो प्रेग्नेन्ट भयो भनेर यो एकदम लाइटली लिने कुरा चाहिँ पक्कै पनि होइन। मैले चाहिँ मेरो पेसेन्ट्सहरूलाई पनि भन्ने गर्छु, म चाहिँ एज अ फिमेल, मेरो इन्ट्रेस्ट पनि फिमेल मेन्टल हेल्थ भएको हुनाले चाहिँ एउटा फिमेलको चाहिँ लाइफमा आउने मेजर चेन्ज भनेको चाहिँ एउटा बिहेपछि हो। किनभने हाम्रो नेपाली इन्डियन सोसाइटीमा चाहिँ female goes to husband's house अनि धेरैजनामा एडजस्टमेन्ट इस्युजहरू आउँछ। सो एउटा म्यारेज पछि र अर्को भनेको चाइल्ड बर्थ पछि। सो यो दुइटा टाइम चाहिँ it's very crucial for female. उहाँले कतिको कोप गर्न सक्नुहुन्छ, उहाँको मेन्टल हेल्थ कस्तो छ भनेर त्यो टाइममा चाहिँ हामीले एकदमै केयरफुली असेस गर्नुपर्ने हुन्छ। सो यो सबै चिजको प्लानिङ, एउटा प्रपर एक्जिक्युसन छ भने चाहिँ प्रेग्नेन्सीको जर्नी चाहिँ कम्फर्टेबल हुन्छ। बट ह्याभिङ सेड सो, यो कुनै रुल चाहिँ होइन। यो सबै प्लान गर्दा गर्दै पनि अनएक्सपेक्टेड टर्न्सहरू लिन सक्छ। So you have to be at least mentally prepared हुनु पऱ्यो। भोलि।
भोलिको दिनमा what next, हाम्रो के ब्याकअप प्लान छ भनेर चाहिँ यदि त्यसरी तपाईँले एउटा केही प्लान बनाउनु भएको छ भने चाहिँ भोलिको दिनमा गएर चाहिँ तपाईँलाई सडनली त्यो mental health issue, mental health stress चाहिँ कम हुन्छ। सो एउटा तपाईँले रोड म्याप जस्तो बनाउनु भयो भने चाहिँ the journey will be a little easier जस्तो लाग्छ।
जस्तै बच्चा जन्मिसकेपछि परिवारको फोकस पनि बच्चालाई नै जान्छ, अब आमाको बुवाको पनि फोकस बच्चालाई नै जान्छ नि, यो स्वाभाविक पनि हो। तर यसरी अब फोकस जाँदै गर्दाखेरि कतिजना आमाहरू चाहिँ आफ्नै करियर पनि अब ठप्प गर्नुपर्ने त्यस्तो अवस्थाहरू पनि हुन्छ। सो यसरी हुन्छ नि, सबै कुराहरू अब फोकस, करियर सबै कुरा चाहिँ बच्चाको कारणले ठप्प हुँदाखेरि आमालाई चाहिँ कहिलेकाहीँ त्यो अस्तित्व नै मेरो हरायो, मेरो एक्जिस्टेन्सियल क्राइसिस भयो भन्ने खालको सोचाइहरू पनि आएको मैले सुनेको छु। सो यो चाहिँ के हो र यस्तो आयो भने कसरी आमाले चाहिँ आफ्नो सोचाइ र आफ्नो भावनाहरूलाई कोप गर्न सक्नुहुन्छ?
एकदम जेन्युन क्वेसन हो है। मेबी एक डिकेड अगाडि, जस्तै 10-20 इयर्स ब्याक सिनेरियो अलिकति अलग थियो होला। हाम्रै मदर्सहरूको कुरा गर्दा, हाम्रै ग्रान्ड मदर्सहरूको कुरा गर्दाखेरि यो अफिसमा आएर काम गर्नुपर्ने या पैसा कमाउनु पर्ने त्यति दबाब थिएन होला जति अहिलेको फिमेल्सहरूमा छ। किनभने हामी एजुकेटेड पनि भयौँ र हाम्रो चाइल्डहुडदेखि नै एउटा माइन्डसेट छ कि काममा जानुपर्छ, पैसा कमाउनुपर्छ होइन, हामी पनि सक्षम छौँ भन्ने एउटा हामीलाई माइन्डसेट छ। सो मैले भनिहालेँ, अब बेबी भएपछि केही न केही आफ्नो प्रायोरिटीहरू चेन्ज हुन्छ। अब त्यो like we have to accept it होइन। अनि र काहीँ न काहीँ चाहिँ मदरलाई नै रेस्पोन्सिबिलिटी आउँछ। यो चाहिँ इमोसन पनि गाँसिएको छ कि यसमा। बच्चा बिरामी छ, आमालाई काममा जाँदाखेरि काहीँ न काहीँ बुवालाई पनि हुन्छ, तर काहीँ न काहीँ आमालाई 1-2% भए पनि बढी कन्सर्न हुन्छ। सो आमा चाहिँ काहीँ न काहीँ इमोसनली, मेन्टली चाहिँ बच्चासँग गाँसिएकै हुन्छ कि। सो त्यही भएर पनि चट्टै छोडेर बच्चालाई काममा जान धेरैजना आमाहरूलाई च्यालेन्जिङ पनि हुन्छ र म्याटर्निटी लिभ पनि अब लिमिटेड टाइमको भएको हुनाले चाहिँ आमाले फुल्ली मेन्टली फिजिकली रिकभरी पनि गरेको हुन्छ हुँदैन भन्ने कुरा अहिले पनि क्वेसनेबलै छ। सो यो चेन्जलाई चाहिँ हामीले जति सक्दो पोजिटिभली लियौँ भने चाहिँ हामीलाई चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। अब सबै कुरा मैले अहिले भनिरहँदा र हाम्रो यो भ्युवर्सहरूले सुन्दा त्यो चिज लिन नमिलिरहेको पनि हुनसक्छ। म त्यो चिजमा पनि एक्सेप्ट गर्छु। त्यो एउटा सेइङै छ नि, it's easier said than done भनेर। कसैको डिफ्रेन्ट सर्कमस्टान्स होला, कसैको अर्कै सर्कमस्टान्स होला। तर मैले चाहिँ के भन्छु भन्दाखेरि चाइल्ड बर्थ हुँदैमा कोही फिमेल या कोही आमाको चाहिँ लाइफ ठप्प रोकिने या स्टप हुने भन्ने चाहिँ होइन। यसले चाहिँ एउटा ककुनभित्र भएको लार्भालाई चाहिँ जसरी टाइम लिएर एउटा बटरफ्लाई बन्ने एउटा प्रोसेस हुन्छ जहाँ उसको विङ्स फैलिन्छ, यो पनि आमा एउटा फिमेलको लागि चाहिँ त्यस्तै एउटा प्रोसेस हो जस्तो लाग्छ। हो, एउटा चाइल्ड बियरिङ टाइममा उहाँले अब ब्रेस्ट फिड गराउनु पऱ्यो या केही कारणवश घर बस्नु पऱ्यो, ककुनमा हुनुहुन्थ्यो होला, तर बच्चा पनि त ग्रो अप गर्छ, 1 इयर 2 इयरमा ग्रो अप गर्ला, तपाईँको सपोर्ट सिस्टम राम्रो होला। सो तपाईँले पनि आफ्नो बेबीसँगै ग्रो गर्ने अपर्च्युनिटी पाइरहनु भएको छ। आजको दिनमा एउटा हेल्दी बेबी हुनु होइन, तपाईँसँग इमोसनली बन्डेड हुने बेबी हुनु भनेको पनि एउटा गडको ब्लेसिङै भन्छु कि म। So as your baby is growing, तपाईँ पनि ग्रो गरिरहनु भएको छ र तपाईँको पनि टाइम आउँछ। एन्ड जब तपाईँको टाइम आउँछ, तपाईँ अझै बलियो, अझै शक्तिशाली भएर निस्किनुहुन्छ। सो बच्चा हुनु भनेको हाम्रो एउटा ब्यारियर नभएर चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ जस्तो लाग्छ। So it's a long process. So यसमा चाहिँ अब एउटा मेरो चाहिँ आज जुन एउटा मदरको इमोसन्स, म मेरो बेबीलाई हेरेर उसले आजको दिनमा स्माइल गर्दा पनि I feel empowered. मेरो सिभी त म भर्दै जाउँला नि, 1 इयरले के फरक पर्छ र? यदि मेरो बेबी हेल्दी छ, ऊ ग्रो गरिरहेछ भने I am fine with that. So child birth is not a end to your career. So तपाईँ अझै स्ट्रङ भएर आउनुहोस्, आफ्नो विङ्सलाई अझै फैलाउनुहोस् भनेर मेसेज दिन चाहन्छु। र लकिली चाहिँ मेरो अनलाइन कन्सल्टेसन्सहरू पनि भइरहेको हुन्छ। सो म आफ्नो करियर अनि यो पार्ट टाइम जब चाहिँ साइड बाई साइड लगि नै रहेको छु, along with taking care of my child.
अनि कसरी यसलाई चाहिँ ब्यालेन्समा लगिरहनु भएको छ त?
सो यसमा I'm very fortunate, मेरो पार्टनर र मेरो फ्यामिलीको सपोर्ट छ। सो when ever म जब काममा जान्छु, मेरो फ्यामिलीले हेरिदिनुहुन्छ र घरमा पनि हस्बेन्डको चाहिँ फुल सपोर्ट भएको हुनाले चाहिँ मैले आफ्नो करियर स्टडिजलाई पनि साइड बाई साइडमा अगाडि लान सकिरहेको छु। यस, सो त्यो चिजमा म एकदम लक्की छु।
आमाहरूले एभ्री डे प्र्याक्टिसेसमा दैनिकी रूपमा चाहिँ आफूलाई नै केयर गर्नको लागि सेल्फ केयर प्र्याक्टिसेस भनिन्छ, कस्ता खालके एक्टिभिटिज अथवा कस्ता खालके प्र्याक्टिसेस, अभ्यासहरू चाहिँ हामीले अपनाउन सक्छौँ?
बच्चा सानै हुँदा, अहिले अब 6 मन्थ्स 9 मन्थ्सको हुँदाखेरि या इभन पछि पनि बच्चा राति उठ्ला, निन्द्रा नपुग्ला होइन, बच्चाको लागि खाना बनाउनु पऱ्यो, उसको लागि एक्टिभिटिजहरू गराउनु पऱ्यो, जुन चाहिँ मेन्टली फिजिकली एक्जस्टिङ हुनसक्छ। सो यसमा चाहिँ not only mothers होइन, सबैलाई नै आफ्नो एउटा सेल्फ केयरको पनि टाइम चाहिँ दिनुपर्छ। सेल्फ केयर गर्दैमा सेल्फिस भएको होइन। सेल्फ केयर भनेको चाहिँ आफ्नो एउटा टाइम निकालेर होइन, आफूलाई हिल हुने एउटा टाइम लिएको हो भनेर बुझ्नु पर्यो। अब सेल्फ केयर चाहिँ सबै मान्छेलाई एउटै रुल लागू नहुन सक्छ। कसैलाई सिम्पल जिम गएर एक्सर्साइज गर्दा सेल्फ केयर हुनसक्छ, कसैलाई मुभी हेरेर सेल्फ केयर हुनसक्छ, कसैलाई मिठो खाना खाएर सेल्फ केयर हुनसक्छ। सो तपाईँलाई जे चिज राम्रो सुट गर्छ त्यो चिजलाई लुकआउट गर्नुहोस्, त्यो चिजलाई टाइम निकाल्नुहोस्। किनभने तपाईँ हेल्दी हुनुहुन्छ, तपाईँ मेन्टली फिट हुनुहुन्छ भने मात्रै तपाईँको बच्चा र तपाईँको फ्यामिली फिट हुनसक्छ। स्पेसली यो मदरको केसमा यदि मदरै हेल्दी हुनुहुन्न, मदरले नै सेल्फ केयरको टाइम पाइरहनु भएको छैन भने अवश्य पनि फ्यामिली, बच्चा हेल्दी हुन सक्दैन। सो आमाको सेल्फ केयरको लागि पनि सबैले चाहिँ एउटा सोचेर एउटा टाइम निकालिदिनु भयो भने चाहिँ एउटा हेल्दी फ्यामिली, हेल्दी सोसाइटीको तर्फ चाहिँ अगाडि बढ्दै जान्छ।
यहाँको एक्सपिरियन्समा चाहिँ कुनै आमालाई कुनै पनि मानसिक समस्या भएको थियो तर पछि चाहिँ त्यसबाट रिकभर भएर फेरि पनि त्यो मातृत्वको जर्नीलाई एकदमै आनन्दसँगले अगाडि बढिरहेको त्यस्तो घटनाहरू छ कि छैन, त्यस्तो अनुभवहरू छ कि छैन?
धेरै छ। सो यो मेडिकल कलेजमा चाहिँ मैले जब मेरो रेजिडेन्सी गरेँ, सो हामीले दिनमा 50-60 जना पेसेन्ट्स हेर्थ्यौँ भने त्यसमा चाहिँ 2-3 जना चाहिँ यो पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम साइकोसिस भएको पेसेन्ट्सहरू हुनुहुन्थ्यो। अब एउटा पेसेन्ट हुनुहुन्थ्यो मेरो होइन, यस्तै 17-18 इयर्समा प्रेग्नेन्ट हुनुभएको, अनि फ्यामिलीको पनि सपोर्ट खासै थिएन, हस्बेन्ड चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो, लभ म्यारेज भएको थियो, अनप्लान्ड प्रेग्नेन्सी भयो, अनि प्रेग्नेन्सी पनि एकदम स्ट्रेसफुल थियो, अलिकति फिजिकल कामहरू बढी गर्नुपर्ने, अनि त्यो कारणले चाहिँ उहाँको पोस्टपार्टम टाइम पनि अलिकति डिफिकल्ट कट्यो। सो म कहाँ आउँदाखेरि चाहिँ बच्चालाई होल्ड पनि गर्न मन नलाग्ने, बच्चालाई ब्रेस्ट फिड पनि गराउन मन नलाग्ने होइन, बच्चालाई देख्यो कि मुड बिग्रिने, त्यस्तो खालको सिम्टम्सहरू लिएर म कहाँ आउनु भएको थियो। सो ग्रेजुअली हामीले अब हिस्ट्री लिँदै जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ पोस्टपार्टम डिप्रेसन भएको भनेर डायग्नोज पनि गऱ्यौँ। सो उहाँको हस्बेन्डलाई काउन्सिलिङ गरेर दबाई पनि स्टार्ट गऱ्यौँ र दबाई स्टार्ट गरेको विदिन 6 विक्स चाहिँ उहाँमा ड्रास्टिक इम्प्रुभमेन्ट आयो। उहाँको फेसियल एक्सप्रेसनमा चेन्ज, बच्चाप्रति उहाँको आत्मीयता, ममता सबै झल्किन थाल्यो कि, किनभने एज अ साइकियाट्रिस्ट हामीले चाहिँ पेसेन्टसँग कुरा गर्ने, उहाँको बिहेभियरहरू अब्जर्भ गर्ने गर्छौँ। सो त्यो ड्रास्टिक 6 विक्सको इम्प्रुभमेन्ट देख्दा चाहिँ आफैलाई पनि खुसी लाग्यो कि मैले पनि कसैको लाइफमा चाहिँ चेन्ज ल्याउन सकेँ र त्यो बच्चाको भविष्यलाई पनि बेटर पार्न सकेँ भनेर चाहिँ त्यसले चाहिँ मलाई एउटा as a doctor, as a psychiatrist and as a female most importantly एउटा प्राउड मोमेन्ट भएको थियो। So yes, we see miracles every day in our clinical practice, अनि त्यो चाहिँ हाम्रो लागि एकदम रिवार्डिङ पनि हुन्छ।
जस्तै कि हाम्रो समाजमा चाहिँ आमालाई अब कतिवटा कुराहरू सिकाउने होइन, यो यस्तो होइन, यो यस्तो हो भन्ने, अथवा कतिचोटि जजमेन्ट पनि पास गर्ने त्यस्तो सोसाइटी छ। सो हामी चाहिँ एज अ सोसाइटी नै आमाहरूलाई जज गर्नुको साटो उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूलाई एम्पावर, सशक्त बनाउनको लागि चाहिँ हामीले कस्ता कदमहरू चाहिँ हामीले अपनाउन सक्छौँ?
ओके, अब यस्तो छ है, मैले चाहिँ अब क्लिनिकल प्र्याक्टिसमै केही कुरा गर्दाखेरि अरूबाट एक्सपेक्ट नगर्ने। तपाईँको एउटा माइन्डसेट होला, मेरो एउटा माइन्डसेट होला, उसले मेरो लागि यस्तो गरिदियोस् या यस्तो सोचिदिए हुन्थ्यो भनेर त्यो एक्सपेक्ट गर्नु नै दुःख निम्त्याउनु हो। हामीले एक्सपेक्ट आफ्नो पार्टनर, आफ्नो चिल्ड्रेनबाट पनि गर्न मिल्दैन। एक्सपेक्टेसन भनेको आफूसँग राख्नुहोस्। म आफूलाई बेस्ट गर्छु, म आफ्नो लागि इनफ छु भनेर। तपाईँले सबै सोसाइटीको मुख त छोप्न सक्नुहुन्न। तपाईँले राम्रै काम गरी पनि रहनु भएको छ भने एक दुईजना मान्छे यस्तो निस्किन्छ जसले तपाईँलाई यो रङ हो, यो यस्तो गर भन्ने निस्किन्छ नै निस्किन्छ। तर त्यो कुरा लिएर आफू डिस्करेज हुनु भएन। तपाईँले आफूलाई एउटा डिटर्मिनेसन राख्नु पऱ्यो, म जे गरिरहेको छु ठिक गरिरहेको छु। मैले अघि पनि तपाईँलाई भनिहालेँ, एज अ मदर तपाईँले आफ्नो बच्चालाई कहिले पनि खराब गर्न चाहनुहुन्न। सो त्यसको बावजुद पनि होइन, कसैले तपाईँलाई केही भनिरहेछ, क्रिटिसाइज गरिरहेछ भने त्यो लिने नलिने तपाईँको हातमा छ। तपाईँ फाइट ब्याक गर्न सक्नुहुन्छ, it's up to you. तर कहिलेसम्म, को कोसँग गर्ने? किनभने सोसाइटीलाई चेन्ज ल्याउनु भनेको one day process, one person process होइन, it's a long term process. Maybe मेरो ग्रान्ड मदरको जेनेरेसनमा जे प्र्याक्टिस भएको थियो त्यो मेरो मदरले गर्नु भएन र मेरो मदरले जे प्र्याक्टिस गर्नुभएको थियो त्यो मैले गरिनँ होला। So as we grow up हाम्रो जेनेरेसन पनि चेन्ज हुँदै जान्छ। पक्कै पनि अब अपकमिङ जेनेरेसनले त्यही प्र्याक्टिस फलो गर्ला नगर्ला होइन, it's up to them. So हामीले यो जुन जेनेरेसनल चेन्जेसहरू छ त्यो हामी आफैले ल्याउने हो र उसले यस्तो गरिदियोस्, उसले यस्तो भनिदियोस् भनेर त्यो एक्सपेक्ट गर्नु चाहिँ त्यसले चाहिँ दुःख निम्त्याउँछ र त्यसले काहीँ न काहीँ स्ट्रेस पनि ल्याउँछ। सो आफू खुसी हुनुहोस्, आफू पोजिटिभ सोच्नुहोस्, आफ्नो पार्टनरको सपोर्ट लिनुहोस् होइन। तपाईँले यो सबै चिजहरू गर्नुभयो भने चाहिँ I think त्यसले चाहिँ तपाईँलाई यो आउटसाइडको कुराहरूले खासै अफेक्ट गर्दैन।
सो आजको हाम्रो द माइन्डको तेस्रो एपिसोडको हामी अन्तिमतिर आइसकेका छौँ र जाँदा जाँदै हाम्रो अडियन्सेसहरूलाई यहाँले दिनुपर्ने लास्ट मेसेज केही भनिदिनुहोस् न।
Thank you मलाई इन्भाइट गर्नुभएकोमा। यो एपिसोड चाहिँ मेरो लागि एकदम पर्सनल रहेको छ। यदि म आमा नभएको भए मैले यो विषयमा यति धेरै कुरा राख्न सक्दिनँ थिएँ होला। सो मैले आफ्नो पर्सनल एक्सपिरियन्सहरू पनि यहाँ सेयर गर्न पाएँ। सो अब चाहिँ के छ भने हामी चाहिँ हाम्रो मदर ग्रान्ड मदरभन्दा अलिकति अलग जेनेरेसनको छौँ। हामीले वर्क, फ्यामिली, चाइल्ड केयर सबै कुरा ब्यालेन्स गर्नुपर्ने हुन्छ र हामीले अगाडि पनि डिस्कस गरिहाल्यौँ, धेरैजनालाई चाहिँ आफ्नो करियरमा ब्याकलग लागेको जस्तो हुनसक्छ। तर तपाईँले एज अ मदर या जो हाम्रो फिमेल सिस्टर्सहरूले हेरिरहनु भएको छ, तपाईँले चाइल्ड बर्थ प्लान गरिरहनु भएको छ or if you are pregnant या तपाईँ अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ भने चाहिँ you're doing great. तपाईँले जे गरिरहनु भएको छ तपाईँले आफ्नो 100% गरिरहनु भएको छ र अरूको ओपिनियन, अरूको क्रिटिसिजम मनमा नलिनुहोस्। तपाईँले जे गरिरहनु भएको छ आफ्नो लागि गरिरहनु भएको छ, आफ्नो बच्चाको लागि गरिरहनु भएको छ। सो आज जुन मैले यो एउटा पोडकास्टमा आएर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पाएँ, आफ्नो नलेज भन्न पाएँ, I'm hoping कि मेरो सनले चाहिँ 5 इयर्स पछि यो भिडियो हेर्दाखेरि he feels proud that he is a son of some strong mother भनेर। सो ढिलो चाँडो you'll come back to your track. So यो 1 वर्ष 6 महिना या 2 वर्षै तपाईँले ब्रेक लिनु पऱ्यो भनेर डिस्करेज नहुनुहोस्। It's just like caterpillar एउटा ककुनमा गएको छ, तपाईँ अहिले आफ्नो फुल पोटेन्सियलमा काम गर्न सकिरहनु भए नहोला, तर someday you'll come out as a butterfly and तपाईँको चाहिँ विङ्सहरू चाहिँ वाइड अपार्ट गरेर तपाईँ उडिरहनु भएको छ। र motherhood itself is a huge responsibility, it's as equally important as तपाईँले जब गरे जतिकै हो। सो यो टाइमलाई पनि इन्जोय गर्नुहोस्, यो टाइम फेरि फर्केर आउँदैन। सो तपाईँ वर्किङ हुनुहुन्छ, तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँ सिङ्गल मम हुनुहुन्छ, whatever it is, you are a perfect mom. र जुन सोसाइटीले तपाईँलाई रेस्पेक्ट गर्छ, तपाईँलाई एम्पावर गर्छ, त्यो सोसाइटी आफै नै अपलिफ्ट हुन्छ, त्यो कन्ट्री आफै नै राम्रो हुँदै जान्छ। सो मदरलाई रेस्पेक्ट गरौँ, तपाईँको सोसाइटी, तपाईँको कन्ट्री आफै नै अपलिफ्ट हुँदै जान्छ। Thank you, म यति भन्दै बिदा लिन्छु।
Thank you. यहाँले आफ्नो बहुमूल्य समय अनि आफ्नै व्यक्तिगत अनुभवहरू, आफ्नो एक्सपर्टिजहरू पनि हामी माझमा सेयर गर्नुभएको छ, त्यसको लागि हामी एकदमै आभारी छौँ। अनि आज हाम्रो द माइन्डको यो एपिसोड हेर्नुभएको दर्शकहरू, तपाईँहरूको केही पनि प्रश्न, केही पनि जिज्ञासा अथवा समस्याहरू छन् भने हामीलाई तल दिएको एड्रेसमा इमेल गर्न सक्नुहुन्छ वा हाम्रो कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ। मानसिक स्वास्थ्य सम्बन्धीका यहाँको प्रश्न, जिज्ञासा र समस्याहरूलाई हामी सकभर उत्तर दिने प्रयास गर्नेछौँ।
This is The Mind Podcast and I'm your host, Sushma Rasaili. जय देश, जय नेपाल।